NepalNews.com. News from Nepal as it happens.
4 दिनदेखि काठमाडौँमा जारी Asia Pacific Peacekeeping Training Centre Commandants भेला बुधबार सम्पन्न भएको छ। संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसन अन्तर्गत एसिया प्यासिफिक केन्द्र र नेपाली सेनाको संयुक्त आयोजनामा भेला सम्पन्न भएको हो। समापन समारोहमा बोल्दै प्रधान सेनापति छत्रमान सिंह गुरुङले राष्ट्रसङ्घीय शान्ति मिसनमा नेपालले प्रतिबद्धता जनाए अनुसार नै अनुशासित, कर्तव्यनिष्ठ तथा व्यावसायिक सुरक्षाकर्मी खटाउन नेपाली सेना सधैँ तयार रहेको बताउनुभयो।
The government of Nepal is committed to uphold the Charter of the United Nations and is committed to provide disciplined, honest, dedicated, loyal and professional contingents member for any UN peacekeeping missions in future and if needed.
उहाँले विश्व शान्ति स्थापनाको कार्यलाई आगामी दिनमा अझ बहुआयामिक रूपमा विस्तार गर्दै लैजानु पर्नेमा जोड दिँदै यस बेलाले सो कार्यमा योगदान पुग्ने विश्वास समेत व्यक्त गर्नुभयो। कार्यक्रममा नेपालका लागि अमेरिकी राजदूत स्कट एच डेलिसीले यस बेलाले राष्ट्रसङ्घीय शान्ति मिसनका कार्यलाई अझ प्रभावकारी बनाउन सहयोग पुग्ने आशा व्यक्त गर्नुभयो।
There are 10 countries represented here, and I note that you comprise the countries which contribute the majority of troops to UN peacekeeping missions today. You and your nations have made a true commitment to making the world a safer and more peaceful place, and for that, you should be very proud.
भेलामा नेपाल लगायत Bangladesh, Indonesia, Thailand, Cambodia, Malaysia, Sri Lanka, Philippines, Mongolia तथा अमेरिकी सेनाका 21 जना उच्च अधिकारीहरूको सहभागिता रहेको थियो। भेलामा विश्व शान्ति स्थापनामा क्षेत्रीय सहकार्य, आपसी अनुभवहरूको आदान प्रदानका साथै आगामी दिनमा शान्ति कार्यलाई सशक्त बनाउन चाल्न सकिने कार्यहरूको बारेमा छलफल भएको बताइएको छ। संयुक्त राष्ट्रसङ्घीय शान्ति सेनामा सन् 1958 देखि नेपाली सेनाले सहभागिता जनाउँदै आएको छ भने राष्ट्रसङ्घीय शान्ति सेनामा योगदान पुर्याउने महत्त्वपूर्ण राष्ट्रको सूचीमा समेत नेपाल अङ्कित रहेको छ। Asia Pacific Peacekeeping Training Centre Commandants भेला सम्पन्न भएको सम्बन्धी समाचार यति नै।
NepalNews.com. News from Nepal as it happens.